हाई एभ्रिवान, नमस्ते। मेरो आजको ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले खाजामा समोसा बनाउँदैछु। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोस् है। मैदा अनि यता चाहिँ प्याज कटिङ, आलु पिसाने रेडी भइसक्यो। यसमा अब मटर हाल्नु बाँकी छ। अब चाहिँ पिठो मुस्नतिर लागौँ। यसमा चाहिँ थोरै हामी घिउ पनि राख्छौँ। हुन्छ हुन्छ आमा हुन्छ। यो किनकि यो पिठो एकदमै सफ्ट हुन्छ, पहिले घिउ राखेर मुस्यो भने।
ज्वानो राखेको छु बरु मैले यसमा।
हो, यसमा पनि हालिदिनु त्यसो भए थोरै आमा।
यसमा ज्वानो यहीँ हालिसकेँ त यसमा।
त्यो उवाला राख्नुभयो होला हजुरले फेरि त्यो पिनेको। मैले फेरि सिङ्गो दानामा राख्यो नि, बाहिरबाट कालो देखिन्छ त्यो तिलले।
छैन त्यो कालो चाहिँ यस्तो
अँ हो, त्यस्तो तिल थोरै दिनु त आमा,
आँखाले यहाँ राखेको त यहाँ फोहोर छ कि
थोरै भए हुन्छ।
यहाँ फोहोर छ हेर्नु।
त्यसो अलिकति हाल्नु होइन होइन, त्यो धेरै हाल्ने नै, त्यो हल्का कालो देखाउने मात्र आमा भयो।
यो त हालेँ।
यो हल्का चाहिँ मैले कालो तिल पनि मिक्स गरेँ, किनकि समोसा पाकिसक्यो भने राम्रो देखाउँछ यसले। यसरी मजासँग पिठोलाई मिक्स गरेर
केरा त अहिले पाक्दैन होला।
पानी राखेर थोरै थोरै पानी राख्दै पिठोलाई मिक्स गर्नुपर्छ। यो चाहिँ केरा उसिनिन्छ। यता फेरि तेल बसालिसक्यो कराईमा। जिरा ल्याउनु न आमा, ऊ भयो तातिसक्यो। हुन्छ, जिरा पनि पड्किसक्यो हाम्रो, छिटो लागिसक्यो। अब चाहिँ यसलाई हामीले अरूतिर मिक्स गर्छौँ।
ल लसुन पनि अलिक मोल्नु पर्छ है त्यहाँ
पिठो पनि मुछेर रेडी भइसक्यो। ब्यागमा फेरि मैले म्युजिक पनि लगाएको छु, अहिलेको तिजको गीत। यो चाहिँ समोसामा राख्ने फिलिङ चाहिँ रेडी भइसक्यो हाम्रो। अब यसमा स्पेसली हरियो धनियाँ भएछ भने बेस्ट हुन्छ, तर मसँग चाहिँ आज हरियो धनियाँ छैन। भुटेको धनियाँहरू मस्त आएको सबै राखेको छ यसमा।
ठिक ठिकै।
अब चाहिँ यसलाई यसरी कट गर्नुपर्छ बिचबाट। समोसा चाहिँ छिटो बनाएर रेडी हुँदैछ है। हाम्रो समोसा पनि सबै बनाएर चाहिँ रेडी भइसक्यो। राम्रो सेप त हामीलाई आएन बनाउन, त्यो पनि बन्यो। तेल पनि तातिँदैछ, यता गोलभेडा उसिनिँदैछ। हामीले समोसा पनि यसमा हालिसक्यौँ। ग्यासको फ्लेमलाई चाहिँ एकदमै ठिक्क बनाउनुपर्छ, धेरै हाई भयो भने पनि डढ्न सक्छ। समोसाको चाहिँ एकदमै बाहिरबाट यस्तो राम्रो फोका फोका आएको छ। यस्तो भयो भने चाहिँ समोसा एकदमै क्रन्ची मिठो हुन्छ।
चाहिँ हाम्रो यो पाक्दैछ एकदमै, यसलाई गोल्डन ब्राउन रातो हुँदासम्म नै फ्राई गर्नुपर्छ।
पछि फेरि त्यो बनेन कति।
अब चाहिँ हाम्रो यो समोसा पाक्न पाक्न लागिसकेको छ। अब चाहिँ यो समोसा पाकेर सकेको छ। रातो एकदमै भोक आएको चाहिँ देखिएको छ। अब चाहिँ फाइनल्ली हाम्रो समोसा पनि पाकेर रेडी भइसक्यो। उता समोसासँग खानको लागि चटनी पनि रेडी भइसक्यो, टमाटर पुदिना राखेको चटनी। यतिन्जेलसम्म मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है।